नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल प्रहरी सूचना प्रविधि कम्प्युटर प्राविधिक प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा हाम्रो मल्टिपल चोइसको 2076 2 32 गते भएको इक्जामको अब्जेक्टिभ क्वेसन एन्सरको बारेमा चर्चा गर्न जाँदैछौँ। अहिलेसम्म तपाईहरुले DIT सोलुसनलाई मन पराइदिनु भयो र धेरै माया गर्नुभयो, त्यसको लागि तपाईहरु सबैजनामा म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यति भन्दै अब म भिडियो अगाडि बढाउँछु र भिडियो अगाडि बढाउनु भन्दा पहिला यदि तपाई हाम्रो च्यानलमा फर्स्टचोटि आउँदै हुनुहुन्छ र अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र हाम्रो भिडियो अहिलेसम्म DIT सोलुसनले जति पनि भिडियो निकाल्छ त्यसको डिटेल्समा एन्सर पाउनुहुन्छ। कहिले पनि हामी कुनै योले यो गर्यो भन्दा पनि हामी डाइरेक्ट किन हो एन्सर भनेर डिटेल्समा हामीले एन्सरहरू भनिदिइराखेको हुन्छौँ। योभन्दा अगाडिको भिडियोहरू तपाईहरुले हेर्नु भएको छैन भने भिडियो हेर्नुहोस्, एकदम राम्रो राम्रो क्वेसनहरूको बारेमा पनि चर्चा गरेको छौँ र मल्टिपल चोइसहरूको बारेमा हामीले थुप्रो भिडियोहरू बनाइसकेको छौँ र प्र्याक्टिकलसँग रिलेटेडको भिडियोहरू पनि बनाइसकेको छौँ। हाम्रो DIT सोलुसनको प्लेलिस्टमा गएर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब म जान्छु क्वेसन एन्सर सिरिजमा र यो क्वेसन एन्सरको कुरा गर्नु पर्दाखेरि यसमा यो मैले रेफरेन्सको लागि कि बी लिएको छु, तर ए बी सी डी सबै पजल भएर आएको हुन्छ। त्यही भएर तपाईहरुले यो एउटा की हेर्नुभयो भने सबै की हेरेको सरी हुन्छ। अब यदि तपाईहरुले पनि आइटीसँग रिलेटेडको, हामी अरू फिल्ड हेर्दैनौँ, आइटीसँग रिलेटेडको फिल्डहरू हेर्छौँ। आइटीसँग रिलेटेडको फिल्डहरूको चाहिँ तपाईहरुलाई त्यस्तो कुनै सरकारी कार्यालयसँग रिलेटेडको क्वेसनहरू छ भनेदेखि तपाईहरुले हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यो अनुसारले तपाईहरुलाई डिटेल्स सहित एन्सरहरू चाहिँ पठाइदिइराख्छौँ। अब म जान्छु क्वेसन एन्सर सिरिजमा। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि to record a sequence of keystrokes and mouse action to play back later we use भनेर भन्छ। यसको एन्सर भनेको डी, म्याक्रो रेकर्डर। अब तपाईहरुले म्याक्रो कसरी चलाउने भनेर हेर्न पनि सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि म गरेर देखाइदिन्छु, तपाईहरु कतिजनालाई थाहा नहुन सक्छ म्याक्रो कसरी युज गर्छौँ त हामीले भन्ने कुराको बारेमा म देखाइदिनेछु तपाईहरुलाई। जस्तै हामीले यहाँ गएर हेर्ने हो भनेदेखि भ्यू ट्याबमा जान्छौँ, यहाँनिर म्याक्रो भन्ने छ। म्याक्रोजमा गएर रेकर्ड म्याक्रो भन्ने छ। रेकर्ड म्याक्रोजमा जान्छु, किबोर्डमा जान्छु। किबोर्डमा गएर चाहिँ अब मैले यहाँनिर एउटा सर्टकट की दिन्छु, जस्तै कन्ट्रोल अल्ट सिफ्ट यल भनेर दिएँ एउटा सर्टकट की। यति लेखेर मैले यसलाई असाइन गर्छु। असाइन गरिसके पछाडि अब म क्लोज बटनमा थिच्छु। अब क्लोज बटनमा थिचिसके पछाडि म यहाँ टाइप गर्छु, जस्तै DIT solution pvt.ltd भनेर लेखेँ मैले यहाँनिर। अब यसलाई मैले यहाँनिर म्याक्रोजमा गएर स्टप म्याक्रो गर्छु। यति गरेर अब मैले कन्ट्रोल अल्ट सिफ्ट यल गरेँ भनेदेखि त्यो चिज हाम्रो स्क्रिनमा देख्न सक्छौँ। त्यही भएर अब हामीले रेकर्ड हाम्रो की स्ट्रोक्सहरू जति जे जे टाइपहरू गरेको थियौँ त्यो कुराहरू र माउसको एक्सनहरूलाई पनि हुन्छ। यो अहिले मैले की स्ट्रोकलाई गरेर देखाएँ, त्योहरू रेकर्ड गर्नको लागि म्याक्रो रेकर्डको युज गरिन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि a function inside another function is called a dash function भनेर भन्छ। हेर्नुस् है, अब म यो पनि तपाईहरुलाई गरेर देखाइदिन्छु। यो एक्सेलसँग रिलेटेडको कुरा भयो। जस्तै यहाँनिरबाट गएर हेर्ने हो भनेदेखि यो चाहिँ हामीले एडभान्स एक्सेलमा मैले तपाईहरुलाई अगाडि पनि भनेको छु, DIT सोलुसनमा हामीले क्लासहरू पनि लिन्छौँ कम्प्युटर अपरेटरसँग रिलेटेडको, IT असिस्टेन्टको, एसिस्टेन्ट कम्प्युटर अपरेटरको। र यो अहिले मैले देखाइराखेको तपाईहरुलाई स्लाइड जुन हो यो एडभान्स एक्सेल पढाउँदाखेरि हामीले यो कुराहरू पनि देखाउँछौँ। तपाईहरुलाई यदि क्लासहरूको बारेमा केही जानकारी लिनु छ भनेदेखि दिएको कन्ट्याक्ट नम्बरमा पिडिएफमा छ, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। तपाईहरुलाई अनलाइनबाट चाहिँ क्लासहरू लिनु पर्यो भनेदेखि DIT सोलुसनले त्यो पनि प्रोभाइड गर्छ। अब म यसको एन्सरतिर लाग्छु। जस्तै यहाँनिर हेर्नुहोस् है, तपाईहरुले नेस्टेड फङ्सन भन्ने बित्तिकै के बुझ्नु पर्यो, एउटा फङ्सनभित्र अर्को फङ्सन भएको। जस्तै तपाईहरुले यहाँनिर गएर हेर्नुभयो भनेदेखि सम मात्रै छ नि, यो सम गर्दाखेरि चाहिँ हाम्रो यहाँनिरबाट गएर 164.3335 भनेर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले राउन्ड अप गराइदिएको छु। राउन्ड अप गराइदिँदाखेरि कतिवटा अक्षरले राउन्ड अप गराउने भन्दा एउटा अक्षरले राउन्ड अप गराउने भनेको छ। त्यही भएर यसको एन्सरमा चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ त 164.4 मात्र देख्न सक्छौँ। यो भयो हाम्रो एक्सेलसँग रिलेटेडको। अब यसरी कुनै एउटा फङ्सनभित्र अर्को फङ्सन लेखिन्छ भने त्यस्तोलाई भन्छ नेस्टेड फङ्सन भनेर सम्झिनु पर्यो तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 3 मा। हेर्नुहोस् है, क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि a numeric value can be treated as label value if precedes it भन्छ। अब यहाँनिर हामीले कुनै पनि न्युमेरिक भ्यालुको अगाडि चाहिँ यहाँनिरबाट एउटा सिङ्गल कोट लेखिदियौँ भने यसले चाहिँ के गरिदिन्छ, त्यसलाई लेबलको रूपमा राखिदिन्छ। जस्तै अब हामीले एक्सेलमा गएर केही चिज तपाईँहरूले जस्तै 0 भनेर टाइप गर्नुभयो भने एउटा 0 गइदियो। अब यसलाई मैले लेबलिङको रूपमा राखिदिन्छु, एउटा सिङ्गल कोट दिन्छु, 0.0 गरिदिएँ भनेदेखि चाहिँ यो एउटा चाहिँ लेबलको रूपमा आउने भयो। यस्तो किसिमको कुरा गर्न खोजेको भयो यहाँनिर। Numeric value can be treated as label value if we अब युज सिङ्गल कोट भनेर बुझ्नु पर्यो तपाईँहरूले। अब त्यस्तै गरी गएर क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को कुरा गर्नुपर्दा which language is use to create macro in Excel भन्छ। हेर्नुहोस् है, एक किसिमले हेर्ने हो भनेदेखि माइक्रोसफ्ट वर्ड, एक्सेल भनेको यो भित्र पनि प्रोग्रामिङ गर्न मिल्छ। भिभिए भन्ने हुन्छ, भिजुअल बेसिक एप्लिकेसन भनेर भन्छौँ जसलाई हामी भिजुअल बेसिक। हामीले एडभान्स एक्सेलमा कोही कोहीले चाहिँ भिभिए मात्र पनि पढ्न आउनुहुन्छ, उहाँहरूलाई हामीले त्यो सिकाउँछौँ भिभिए कसरी एक्सेलमा इम्प्लिमेन्ट गर्ने भनेर। अब तपाईँहरूले भिभिए को भिभीको युज गरेर चाहिँ अझै यसमा एडभान्स कुराहरू चाहिँ मिलाउन मिल्छ। जस्तै अब हामीले यहाँनिर एक्सेलमा गएर चाहिँ भिभीको युज पनि गर्न सक्छौँ। जस्तै यहाँनिर डेभलोपर भन्ने चाहिँ यहाँनिर भिजुअल बेसिक भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ इनेबल गरेपछि मात्रै आउँछ, अफिसको ट्याबमा चाहिँ यो नदेख्न सक्नुहुन्छ, यसलाई इनेबल गर्नुपर्छ। त्यो गरिसकेपछि यो भिजुअल बेसिक भन्ने देख्न सक्नुहुन्छ तपाईँहरूले। Which language is used to create macro in Excel भन्छ। यो भिभी भनेको पनि माइक्रोसफ्टकै प्रडक्ट भयो, एक्सेल भनेको पनि माइक्रोसफ्टकै प्रडक्ट भयो। अब म जान्छु क्वेसन नम्बर 5 मा। हेर्नुहोस् है, how can you insert header or footer in MS Excel sheet भनेर भन्छ। हेर्नुहोस्, using insert header and footer. कतिजनालाई लाग्छ double clicking on header or footer area and type, त्यो वर्डमा चाहिँ हो है। फेरि कुरो बुझ्नुभयो, कतिलाई यो बोथ ए एन्ड बी छ, यस्तो बोथ ए एन्ड बी हालेको ठाउँमा त बोथ ए एन्ड बी नै टिक लाउनु पर्छ भनेर ड्याक्क टिक लाउने लास्टमा गयो। त्यही भएर अब हेर्नुहोस् है, यहाँ म देखाउँछु तपाईँहरूलाई। यहाँ इन्सर्टमा जानुभयो भनेदेखि हेडर एन्ड फुटर पनि छ। अब यहाँ भ्यूमा जान्छु म, भ्यूमा गएर पेज लेआउट गर्नुभयो भने पनि आउँछ हेडर फुटर हाल्ने ठाउँ, तर यहाँनिर सिङ्गल क्लिक गर्नुभयो भने काण्ड पुग्यो। डबल क्लिक गर्नु पर्यो त परेन। अब बुकमा यस्तो लेखेको रहेछ, फलानु वेबमा सर्च गरेँ यस्तो लेखेको रहेछ सर भनेर कमेन्ट आउँछ, फेरि दुःख लाग्छ त्यहाँनिर। हेर्नुहोस् है, म भन्छु मैले हेरेर यहाँनिर तपाईँहरूलाई डाइरेक्ट डिटेल्स देखाएर म देखाइदिइराखेको हुन्छु, फेरि कमेन्ट गर्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ अलिकति बोर लागेर आउँछ क्या। त्यही भएर तपाईँहरू स्किप गर्नुहुन्छ कि के गर्नुहुन्छ भिडियो हेर्ने बेलामा त्यो थाहा भएन मलाई। डिटेल्समा देखाइसके पछाडि त त्यसको कमेन्ट चाहिँ नेगेटिभ कमेन्ट नगरिदिनुहोस् न हजुरहरूले है, पोजिटिभ गरिदिनुहोस् न त्यो विषयमा चाहिँ। त्यति मात्रै भन्न खोजेको मैले। डिटेल्समा देखेपछि चाहिँ यही एन्सर रहेछ भनेर चाहिँ प्रुफ भयो नि त। मैले डिटेल्सै नदिकन हाचुको भरमा भनेको भए पो तपाईँहरूलाई ए हावा गफ गर्यो भन्ने हुन्छ त। डिटेल्समा देखाएपछि त कमसेकम ए यो हो रहेछ भनेर चाहिँ बुझ्नु होला तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि which function will you use to enter current time in a worksheet cell. अब यहाँ झुक्क्याउँछ, हेर्नुहोस्, झुक्क्याउने क्वेसन हो क्या यो। अब यसको एन्सर चाहिँ बी हो हुनलाई, to show date and time दुइटै देखाउँछ नाउले देखाउनलाई। अब हामीलाई माथि भनेको छ करेन्ट टाइम, अब यसले नाउले करेन्ट टाइम पनि देखाउँछ प्लस डेट पनि देखाउँछ देखाउनलाई, तर हाम्रो अरूले त के गर्दैन त, करेन्ट टाइम देखाउँदैन नि त। नदेखाएपछि हाम्रो यसले टाइम पनि देखाएको छ, डेट पनि देखाएको छ, त्यही भएर यही एन्सर ठिक हुने भयो क्या। टुडे गर्नुभयो भने टु सो डेट, हेर्नुहोस् यहाँ करेन्ट टाइम भनेको छ, टु सो डेट, डेट गर्नु पर्यो भने टुडे गर्नु पर्यो, नाउले दुइटै देखाउने भयो। अब टाइम भन्छ, यसले चाहिँ के गरिदिन्छ त भन्दा converted value to into time format. अब यसमा चाहिँ हामीले our minute सबै दिएर गर्न पनि मिल्छ, यो पनि गरेर हेर्न पनि मिल्छ। त्यो फर्मेटमा उसले कन्भर्ट गरेर देखाइदिन्छ। जस्तै तपाईँहरूले हेर्नुभयो भने एक्सेल चलाउँदा एउटा के चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ भन्दाखेरि, जस्तै मैले यहाँ गएर हेर्ने हो भनेदेखि जब म नर्मल भ्यूमा गएँ, अब यहाँनिर गएर चाहिँ तपाईँहरूले is equal to गर्नुहोस्, TIME time हाल्नुहोस्, ट्याब गर्नुहोस्, हेर्नु त our minute second माग्छ, त्यो फर्मेटको आधारमा चाहिँ उसले टाइममा देखाउँछ। त्यही भएर यसको एन्सर त्यो भएन। अब तपाईँहरूले के गर्नुभयो त, यहाँनिर गएर is equal to गर्नुभयो, नाउ गर्नुभयो, नाउ गरेर चाहिँ ब्राकेट क्लोज गरेर इन्टर गर्ने बित्तिकै के देखायो, डेट र टाइम दुइटै देखायो। अब उसले त्यहाँनिर हामीलाई चाहिँ डेटको कुरा नगरे पनि टाइम त देखाएको छ नि त है, त्यही भएर यसको एन्सर भनेको चाहिँ हाम्रो नाउ भयो है। 6 को एन्सर भनेको बी भयो है। अब तपाईँहरूलाई कहिले काहीँ मैले जनरल नलेजको लागि मैले भनिहाल्छु, तपाईँहरूले भिडियो कहिले पनि स्किप नगर्नुहोस्, पुरै हेर्नुहोस्। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ अफिसमा फोन गर्नुहुन्छ, सर यो यस्तो रहेछ, यो तपाईँले भन्नुभएको छैन, भिडियो स्किप गर्नुहुन्छ क्या उहाँहरूले। भिडियो स्किप नगर्नुहोस्, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्।
पुरा क्लियर मैले प्रायः जस्तो कुरा भिडियोमै भनिदिएको हुन्छु, त्यही भएर स्किप गर्न लाग्नुभयो भने कुरो बिग्रिन्छ। अलिअलि गफ पनि गर्न मन लाग्छ मलाई, गफ गर्छु, गफ गरेको पनि सुन्नुहोस्, रमाइलो हुन्छ, फ्रेस हुन्छ कहिलेकाहीँ। अब म यहाँ अलिकति जनरल नलेजको कुरा पनि गर्छु तपाईँहरूसँग। जस्तै करेन्ट टाइम हेर्नुहोस्, यो पनि हालिदिन्छ, कन्ट्रोल सिफ्ट कोलन गर्नुभयो भने पनि टाइम निकाल्न मिल्छ। यहाँनिरबाट गएर तपाईँहरूले किबोर्डबाट गएर कन्ट्रोल सिफ्ट कोलन तिनटै थिच्नुभयो भने पनि टाइम आउँछ। अनि त्यस्तै गरी कन्ट्रोल कोलन मात्रै गर्नुभयो भने डेट आउँछ। यस्तो कुराहरू पनि थाहा पाउनुहोस्। इक्जाममा यदि तपाईँहरूले इक्जाम दिनुभएको छ भने चेक गर्न त भइहाल्यो, तर अब तपाईँहरूले जस्तै तयारी गर्दै हुनुहुन्छ यदि नेपाल पुलिसमा, त्यस्तै लोकसेवासँग रिलेटेडको पोस्टहरूमा र अन्य थुप्रै सेक्टरमा निकाल्छ, गभर्मेन्ट जबहरूमा, नेपाल विद्युत प्राधिकरणमा, आयल निगममा, थुप्रो ठाउँमा निकाल्छ। सबैको लागि यो भिडियोलाई रेफरेन्स लिँदा हुन्छ कि तपाईँहरूले स्पेसिफिक यसको रहेछ भनेर यो काम नलाग्ने नि, यस्तै खालको क्वेसन आउने हो सबै ठाउँमा। त्यही भएर सबैको लागि सबै उपयुक्त नै छ, त्यही भएर सबै भिडियोहरू हेर्नु होला। अब म जान्छु क्वेसन नम्बर 7 मा। Which of the following data type is not valid in Excel sheet भनेर भन्छ। हेर्नुहोस्, अब यसको एन्सर भनेको बी भयो, क्यारेक्टर। अब यहाँनिर गएर हामीले हेर्ने हो भनेदेखि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई मैले यहाँनिर कुनै एक ठाउँमा थिचेर कन्ट्रोल 1 गर्छु। कन्ट्रोल 1 गर्ने बित्तिकै एउटा डायलग बक्स आउँछ हाम्रो। यो डायलग बक्समा, फर्मेट सेलको डायलग बक्समा हेर्नुभयो भने डेट पनि छ, टाइम पनि छ, फ्र्याक्सन पनि छ, क्यारेक्टर भन्ने छैन है। यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अब यसको एन्सर भनेको क्यारेक्टर भयो है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। अब which one is best suited to represent expenditure in different departments भनेर भन्छ। क्वेसन नम्बर 8 मा छौँ हामी। क्वेसन नम्बर 8 को एन्सर भनेको सी। अब देखाउनलाई सबैले देखाउन मिल्छ क्या, तर हामीलाई के भनेको छ त बेस्ट सुइटेड, सबभन्दा राम्रो चाहिँ कुनको लागि कुनमा हुन्छ त भन्दा पाइ चार्टमा। अब हाम्रो डिपार्टमेन्ट अनुसारले चाहिँ यो डिपार्टमेन्टमा यति एक्सपेन्डिचर भएछ, यसमा यति भएछ, एकै ठाउँमा सजिलोसँग देख्न सजिलो भयो। लाइनमा हेर्दा पनि झुक्किन सक्छ, कोलममा हेर्दा पनि झुक्किन सक्छ, डटमा हेर्दा पनि झुक्किन सक्छ। पाइ चार्ट चाहिँ यसको एन्सर भयो। अब म जान्छु क्वेसन नम्बर 9 मा। भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई लाइक गर्नुहोस्, तपाईहरुले लाइक गर्नुभयो कमेन्ट गर्नुहोस्, कमेन्ट यो पछाडि कस्तो भिडियो चाहिन्छ, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन आइकनमा क्लिक गर्नुहोस्। हामीले आइटीसँग रिलेटेडको, कम्प्युटर अपरेटरको, प्रोग्रामिङको, वेब पेज डिजाइनिङसँग रिलेटेडको राम्रो राम्रो भिडियोहरू हाल्छौँ यो च्यानलमा। त्यही भएर यो च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईलाई फाइदा हुन्छ। अब नयाँ नयाँ कुराहरू सिक्दै पनि जानुहुन्छ र कमेन्ट गर्नुहोस्, जहिले पनि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि which of the following contains the name of each record on the chart भनेर भन्छ। क्वेसन नम्बर 9 को एन्सर भनेको डी, लिजेन्ड। लिजेन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो पोखरा, काठमाडौँ, ललितपुर, भक्तपुर भनेर लेखिएको छ नि, हो यस्तोलाई हामी लिजेन्ड भनेर भन्छौँ। लिजेन्डले चाहिँ हाम्रो के गर्छ त नेम देखाउँछ, त्यही भएर यसको एन्सर लिजेन्ड भयो। अब म जान्छु क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को कुरा गर्नु पर्दाखेरि in MS Excel to protect a worksheet you can choose protection and the protect sheet from the menu भन्छ। अब हाम्रो यो अहिले सोधिएको क्वेसन प्राय जस्तो 2003 बाट पनि क्वेसन सोधिएको छ, तर स्थानीय तहहरूकोमा 2003 बाट क्वेसन सोधिएको थिएन प्राय। अब यसमा चाहिँ प्राय जस्तो 2003 हरूको क्वेसनहरू पनि देख्न सक्छौँ, त्यही भएर मैले 2003 को स्क्रिनसट सहित राखिदिएको छु यहाँनिर तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। अब हाम्रो टुल्स मेनु भित्र चाहिँ हाम्रो प्रोटेक्सनको कुरा हुन्छ, त्यही भएर क्वेसन नम्बर 10 को एन्सर भनेको चाहिँ सी भयो है। यसरी बुझ्नुहोस्, मैले मेनु सहित प्रुफ सहित राखिदिएको छु। यहाँनिर टुल्समा जानुभयो भने प्रोटेक्सनसँग रिलेटेडको कुराहरू आउने भयो। अनि त्यस्तै गरी गएर अर्को छ question number 11, in DBMS column header is referred as भन्छ एट्रिब्युट्स। एट्रिब्युट्स भन्ने बित्तिकै फिल्ड, हाम्रो जति पनि डाटाबेससँग रिलेटेडको फिल्डहरू छ तिनीहरूलाई हामी एट्रिब्युट्स भन्छौँ भनेर थाहा पाउनु पर्यो। क्वेसन नम्बर 11 को एन्सर भनेको सी भयो। अर्को छ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 को कुरा गर्नु पर्दाखेरि which of the following database object hold data, कसले चाहिँ डाटालाई होल्ड गर्छ, कुन चाहिँ अब्जेक्ट, योहरू सबै अब्जेक्ट हो। यो कहिलेकाहीँ क्वेसनमा पनि सोधेको छ, हेर्नुहोस् है, ध्यान दिनुहोस् है पोइन्ट। यो तपाईहरुलाई डाटाबेसको अब्जेक्टमा के के पर्छ भनेर सोधेको हुन्छ, त्यो बेलामा चाहिँ रिपोर्ट, क्वेरी, टेबल, फर्महरू भनेको अब्जेक्टहरू हुन् भनेदेखि अब कुन चाहिँ अब्जेक्टले डाटा होल्ड गर्छ भनेर सोध्यो भनेदेखि चाहिँ टेबल भनेर बुझ्नु पर्यो तपाईहरुले। यसको 12 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर अर्को 13 को कुरा गर्नु पर्दाखेरि in DBMS which command is used to modify data in a database table भन्छ। हेर्नुहोस् क्वेसन हेर्नुहोस् है, in DBMS which command is used to modify data in a database table. Modify भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो, एड गर्ने कुरा पनि भयो, डिलिट गर्ने कुरा पनि भयो, एडिट गर्ने कुरा पनि भयो, सबै कुरालाई समग्रमा भन्नुपर्दा मोडिफाई भनिन्छ। अब यहाँ कतिले चाहिँ अल अफ एबभ जस्तो पनि लाग्छ। अब यो चेन्ज भन्ने कुरो चाहिँ त्यसरी हाम्रो चेन्ज भन्ने यसको टर्ममा आउँदैन, यो हुँदै होइन। अब अपडेट भनेको चाहिँ एडिट गर्ने कुरा भयो क्या स्पेसल्ली है, यो ठ्याक्क टर्ममा जानु पर्दाखेरि एडिट गर्ने कुरा भनेर मात्र बुझ्छौँ क्या। मोडिफाई भनेपछि चाहिँ लगभग सबै कुराहरूलाई बुझिन्छ, त्यही भएर यसको एन्सर भनेको चाहिँ मोडिफाई भयो। 13को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर अर्को 14को कुरा गर्नुपर्दा if you want an organization logo to be appeared on every slide in the presentation you should include it on slide master. यो मैले अगाडिको भिडियोमा पनि चर्चा गरिसकेको छु, किन कस्तो भनेर। अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, त्यो भिडियोमा यसको डिटेल्सहरू भनिसकेको छु। मैले जुन कुरा डिटेल्समा पहिलाको भिडियोमा भनेको छु यो भिडियोहरूमा चाहिँ म भन्दिनँ, हेरिसक्नु भएकोहरूलाई बोर लाग्न सक्छ। अब म जान्छु क्वेसन नम्बर 15मा। 14को एन्सर भनेको ए भयो, स्लाइड मास्टर्स। 15को कुरा गर्नु पर्दाखेरि what is a motion path, यसको बारेमा पनि मैले चर्चा गरिसकेको छु। A method of moving item on a slide, हाम्रो स्लाइडभित्रै आइटमहरूलाई मुभिङ गर्ने काम यो कसरी हुन्छ भनेर हामीले हेरि पनि सकेको छौँ पहिलाको भिडियोहरूमा। अब हामीले के बुझ्नु पर्यो, 15को एन्सर भनेको चाहिँ सी भयो। अब म जान्छु क्वेसन नम्बर 16मा। Which of the following device can be use for both input device and output device? Touch screen है, हाम्रो ल्यापटपहरूमा पनि हुन्छ अहिले, त्यहाँबाट इनपुट लिने काम पनि भयो, आउटपुट देखाउने पनि काम भयो, दुईटै काम हुने भयो। त्यही भएर 16को एन्सर भनेको सी भयो, टच स्क्रिन। अर्को 17को कुरा गर्छु म। 17को कुरा गर्नुपर्दा the output quality of printer is measured by भनेर भन्छ, डट पर इन्च। सम्झिनुहोस् है, यो एकदम इम्पोर्टेन्ट क्वेसन, भविष्यमा फेरि सोध्न पनि सक्छ। तपाईँहरू यदि पहिला एक्जाम दिएर आउनुभएको छ भने मार्क पनि हेर्नुहोस्, प्लस यसलाई याद पनि गर्नुहोस्, बिगार्नु र भएको रहेछ भनेदेखि, र नयाँको लागि त धेरै उपयोगी। मैले अगाडिको अरू भिडियोहरू पनि छ, क्वेसनहरूको कलेक्सनहरू छ, ओल्ड is गोल्डै जस्तो गरी चाहिँ अहिलेसम्म भएको इक्जामहरूको चाहिँ मेन मेन अहिले यो 2076को चाहिँ मैले प्राय बनाएर राखिदिइराखेको छु क्वेसनहरू। तपाईँहरूलाई मैले अगाडि पनि भने, यदि तपाईँहरूसँग कुनै क्वेसनहरू छ त्यसको एन्सरहरू डिटेल्समा चाहियो भनेदेखि हाम्रो फेसबुक ग्रुप पनि छ, DIT solution group by DIT solution देख्न सक्नुहुन्छ। कम्प्युटर अपरेटर लोकसेवा तयारी भनेर DIT सोलुसनले बनाएको, अरूले को मलाई थाहा भएन, DIT solution group by DIT solution भनेर देख्न सक्नुहुन्छ। त्यो ग्रुपमा गएर पनि तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18 को कुरा गर्नुपर्दा an information in a disk drive is access by address containing all of the above. Track number पनि भयो, सेक्टर नम्बर पनि भयो, सर्फेस नम्बर पनि भयो। अब यो कुराहरू चाहिँ अहिले भिडियोमा भन्दा लामो हुन्छ। हामीले यहाँनिर कम्प्युटर अपरेटरको क्लास लिँदाखेरि DIT सोलुसनमा हामीले कम्प्युटर अपरेटरको क्लास, IT असिस्टेन्टको क्लास, एसिस्टेन्ट कम्प्युटर अपरेटरको क्लास लिने बेलामा हार्ड डिस्कको डिटेल्समै पढ्छौँ। हार्ड डिस्कभित्र के के हुन्छ, MBR भनेको के हो, सेक्टर भनेको के हो, ट्र्याक भनेको के हो, त्यो डिटेल्समै पढ्छौँ। त्यो कुराहरू अब यहाँ भिडियोमा चाहिँ अहिले त्यो सम्भव हुँदैन। त्यही भएर तपाईँहरूले अहिले के बुझ्नु पर्यो, 18 नम्बरको एन्सर भनेको चाहिँ अल अफ the above भनेर थाहा पाउनु पर्यो, डी भयो यसको एन्सर। अब म जान्छु क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19 को कुरा गर्नुपर्दा all of the following are example of real security and privacy risk except भनेर भन्छ। यसको एन्सर भनेको स्पाम। स्पाम भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ मेलमा आउँछ क्या, तपाईँहरूलाई यति लाखको चिट्टा पर्यो, यताउता पर्यो भनेर चाहिँ आइराखेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी स्पाम भनेर भन्छौँ। त्यही भएर 19 को एन्सर भनेको चाहिँ बी भयो। अब म जान्छु क्वेसन नम्बर 20 मा। Which of the following extends a private network across public networks भनेर भन्छ। यसको एन्सर भनेको बी भयो, भर्चुअल प्राइभेट नेटवर्क VPN है। तपाईँहरूले सुन्नु पनि भएको छ अहिले अब कति साइटहरू चाहिँ ब्यान्ड छ नेपालमा हैन, त्यस्तो साइटहरू चाहिँ ब्यान्ड भएको बेलामा चाहिँ VPN को प्रयोग गरिन सक्छौँ हामीले। अब त्यसको बारेमा म डिटेल्समा अहिले जाँदिनँ। यसको एन्सर भनेको बी भनेर बुझ्नु पर्यो। 20 नम्बरको एन्सर भनेको बी हो भनेर थाहा पाउनु पर्यो। अब अर्को छ 21। 21 को कुरा गर्नुपर्दा the reason for the implementation of the cache memory is to control the difference in speed of operation of the processor and memory. एउटा क्यासको काम भनेको यो पनि हो। क्वेसन नम्बर 21 को एन्सर भनेको सी। अब हाम्रो चाहिँ मेमोरी र प्रोसेसरको चाहिँ स्पिडहरू, काम गर्ने स्पिडहरू भिन्दा भिन्दै हुन्छ, त्यसलाई चाहिँ म्यानेज गर्नको लागि, कन्ट्रोल गर्नको लागि चाहिँ क्यास मेमोरीको एउटा त्यसको लागि पनि प्रयोगमा ल्याइन्छ क्यास मेमोरी। अरू पनि छ क्यास मेमोरीको कामहरू, त्यो हामीले डिटेल्समा अब यहाँ भिडियोमा सबै चिज थाहा हुँदैन। डिटेल्समा हामी यो चाहिँ फन्डामेन्टलको क्लास, कम्प्युटर अपरेटरको, IT असिस्टेन्टको पढ्ने बेलामा हामीले क्लासमा डिस्कसन गर्छौँ यो कुराहरू चाहिँ। अब म जान्छु क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 को कुरा गर्नु पर्दाखेरि IBM 1401 is second generation computer. यो चाहिँ हाम्रो IBM ले अक्टोबर 5, 1959 मा चाहिँ अनाउन्स गरेको। मैले यो जेनेरेसनसँग रिलेटेडको पनि भिडियो बनाइसकेको छु कम्प्युटर फन्डामेन्टलमा। त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा मैले जेनेरेसन्सको बारेमा डिटेल्समा भनिदिएको छु सबै कुराहरू। अब म जान्छु क्वेसन नम्बर 23 मा। The ALU of a computer normally contains a number of high speed storage element called register. हामीले के बुझ्नु पर्यो त भन्दाखेरि क्वेसन नम्बर 23 को एन्सर भनेको चाहिँ बी भयो। अब अर्को छ 24। 24 को कुरा गर्नु पर्दा what is a compiler? Compiler भन्ने बित्तिकै के बुझ्नु पर्यो? A compiler converts the whole of higher level program code into machine code in one step. अब इन्टरप्रेटर भन्ने हुन्छ क्या, त्यसले चाहिँ लाइन बाई लाइन चेक गर्छ। कम्पाइलरले चाहिँ टोटल प्रोग्राम, अब तपाईँहरूले C++ हरू चलाउनु भएको छ, अब प्रोग्रामिङको तपाईँको बेस छ भने तपाईँलाई यो कुरा थाहा नै भएको कुरा भइहाल्यो। एकैचोटि सबै कोडलाई कम्पाइल गर्छ भने त्यसलाई कम्पाइलर भन्छ। एक एक लाइनको गर्छ भनेदेखि क्युबेसिकहरू भनेको चाहिँ इन्टरप्रेटर अन्तर्गत पर्यो। अब म जान्छु क्वेसन नम्बर 25 मा। क्वेसन नम्बर 25 को कुरा गर्नुपर्दा in computer networking is not any network types. अब नेटवर्क टाइप्सहरू थुप्रो छ, त्यो मध्ये पब्लिक एरिया नेटवर्क भन्ने चाहिँ छैन हाम्रो है। त्यही भएर 25 को एन्सर भनेको चाहिँ बी भयो। योभन्दा अरू सबै चाहिँ हाम्रो नेटवर्कमा पर्छ। नेटवर्कसँग रिलेटेडको कुराहरू पनि अब हामीले पिडिएफहरू सबै हामीले क्लासमै प्रोभाइड गर्छौँ यो सबै डिटेल्सहरू। अहिले चाहिँ तपाईँहरूले यो हो भनेर बुझ्नुहोस्। यो ठाउँमा चाहिँ अब मैले गरेर देखाउन मिल्ने भएको भए चाहिँ म तात्तातै गरिदिइहाल्थेँ तपाईँहरूलाई। अहिले चाहिँ यसको एन्सर 25 को एन्सर बी भनेर बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को छ 26। 26 को कुरा गर्नुपर्दा a private enterprise network which is designed to support an organization employees to communicate, collaborate and perform their roles is called intranet भयो। यसको एन्सर 26 को एन्सर भनेको डी भयो। त्यस्तै गरी गएर अब 27 को कुरा गर्नु पर्दाखेरि which of the following is an example of binary number भन्छ। 27 को एन्सर भनेको ए भयो। बाइनेरी भन्ने बित्तिकै हाम्रो त्यसको बेस 2 हुन्छ, 0 र 1 मात्र हुन्छ। अब ओक्टेल भन्ने बित्तिकै त्यसको 0 देखि 7 सम्म हुन्छ भनेर बुझ्नु पर्यो। डेसिमल भन्ने बित्तिकै 0 देखि 9 सम्म हुन्छ भनेर बुझ्नु पर्यो। अनि हेक्साडेसिमल भनेपछि 0 देखि 9, ए देखि एफ सम्म हुन्छ भनेर थाहा पाउनु पर्यो तपाईँहरूले। अब त्यही भएर यसको एन्सर 27 को एन्सर भनेको चाहिँ ए भयो। अब अर्को छ क्वेसन नम्बर 28। हेर्नुहोस् है, अल्छी लागेको जस्तो छ है। अब म अलिकति थोरै तपाईँहरूलाई तताउँछु है त। ल 28 मा जान्छु। अब म 28 को कुरा गर्नु पर्दाखेरि which of the following is not processing भनेर भन्छ। एरेन्जिङ, म्यानिपुलेटिङ, क्यालकुलेटिङ र ग्यादरिङ भन्छ। यसको एन्सर भनेको डी, ग्यादरिङ भन्ने चिज चाहिँ प्रोसेसिङ होइन भनेर बुझ्नु पर्यो। 28 को एन्सर भनेको डी भयो। अब म जान्छु क्वेसन नम्बर 29 मा। Two device are in network if a process in one device is able to exchange information with a process in another device है। यसको एन्सर 29 को एन्सर भनेको ए भयो। अब त्यस्तै गरी गएर 30 को एन्सर पनि ए नै भयो। The primary purpose of an operating system is, यसको बारेमा पनि मैले अगाडिको भिडियोमा पनि चर्चा गरेको छु। यसको एन्सर भनेको ए भयो, to make efficient use of hardware. 30 को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर 31, the component of Windows OS that provides the facility to add or remove hardware and software, control user accounts and access a network setting is called control panel. तपाईहरुले कन्ट्रोल प्यानल भन्ने सुन्नु पनि भएको छ होला। जस्तै मैले रनमा गएर कन्ट्रोल भनेर टाइप गरेर इन्टर गरेँ भने कन्ट्रोल प्यानल भन्ने खुल्छ। योबाट तपाईहरुले युजरको कुराहरू मिलाउने, प्रोग्रामहरू इन्स्टल अनइन्स्टल गर्ने, सेटिङहरू मिलाउने काम चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। त्यही भएर 31 को एन्सर भनेको बी भयो। अब अर्को छ 32। 32 को एन्सर भनेको बी भयो यसको। अब हामीले यसको बारेमा पनि अगाडि पनि चर्चा गरिसकेका छौँ। Which function key needs to press during reboot to enter in safe mode on a Windows machine? Safe mode भनेको के हो, सेफ मोडमा जान कुन कुन की को प्रयोग हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोहरूमा चर्चा गरेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नुहोस्, त्यसमा मैले सेफ मोडको बारेमा धेरै जानकारीहरू दिएको छु। अहिले तपाईँहरूले बुझ्नु पर्यो 32 को एन्सर भनेको बी हो। अब म जान्छु क्वेसन नम्बर 33 मा। अब यो प्रायलाई थाहा छ होला डस चलाउनेहरूलाई। Which command is used to clear the screen and display the operating system prompt on the first line of the display भनेर भन्छ CLS। तपाईहरुले डस प्रोग्राम चलाउनु भएको छ होला, CMD गरेर इन्टर गर्नुभयो भने यहाँ आउँछ। अब तपाईहरुले यहाँनिर CLS गरिदिनु भयो भनेदेखि स्क्रिन क्लियर गरेर फर्स्ट लाइनमा लिएर जान्छ।
भनेर भन्न खोजेको भयो। यसको एन्सर 33 को एन्सर भनेको CLS भयो। अब म जान्छु क्वेसन नम्बर 34 मा। क्वेसन नम्बर 34 को कुरा गर्नु पर्दाखेरि in Windows OS which system tool check hard drive for bad sector error and attempt to fix it भनेर भन्छ। यसको एन्सर भनेको ए भयो, डिस्क स्क्यानिङ। ब्याड सेक्टर भनेको के हो, कस्तो हो भन्ने कुरा हामीले कम्प्युटर अपरेटर IT एसिस्टेन्टको चाहिँ क्लास लिँदाखेरि डिटेल्समा पढ्छौँ। अहिले यो भिडियोमा त्यो सबै डिटेल्स भन्नको लागि भ्याइँदैन, म एउटा सानो तपाईँहरूलाई सानो एउटा देखाइदिन चाहिँ देखाइदिन्छु। मैले जस्तै यहाँनिरबाट गएर एउटा ड्राइभको राइट क्लिक गर्छु, प्रपर्टिजमा जान्छु, यहाँ टुल्स भन्ने छ, टुल्समा गएर इरर चेकिङ भन्नेमा यहाँ चेक भनेर भन्ने छ। यस्तोलाई चाहिँ हामी डिस्क स्क्यानिङ चेक गरेको भनेर पनि भन्छौँ। यहाँनिरबाट गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिस्टमको चाहिँ के के इररहरू छ त्यस्तो फिक्स्डहरू गर्नको लागि पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यस्तै गरी तपाईँहरूले कहिलेकाहीँ चाहिँ पेन ड्राइभहरू हाल्नुभयो भनेदेखि चाहिँ पेन ड्राइभमा केही प्रब्लम छ भनेर पनि टपमा म्यासेजहरू देख्न सक्नुहुन्छ। त्यसले पनि हाम्रो इररहरूलाई चाहिँ ह्यान्डल गर्ने काम गर्छ भनेर भन्न खोजेको। अब म जान्छु क्वेसन नम्बर 35 मा। MS Word automatically moves the text to the next line when it reach the right edge of the screen and is called word wrap. यसको बारेमा पनि हामीले चर्चा गरिसकेको छौँ अघिल्लो भिडियोहरूमा। तपाईँहरूले 35 को एन्सर भनेको सी भनेर बुझ्नु पर्यो। अब म जान्छु 36। यसको एन्सर त सबैलाई थाहा छ होला। The keystroke control I is used to apply italic format to selected text. 36 को एन्सर भनेको डी भयो। इटालिक बनाउनको लागि कन्ट्रोल I को युज गर्छौँ भन्ने कुरा यो थाहा भएकै कुरा भयो तपाईँहरूलाई। अब म जान्छु 37 मा। Which of the following statement is false भन्छ। You can set different header and footer for last page of a section. हेर्नुहोस् है, 37 को एन्सर भनेको ए भयो। हामीले हेडर फुटर राखेर लास्ट पेजको लागि मात्र भिन्दै हेडर फुटर राख्ने भन्ने कुरा आउँदैन। हेडर फुटर भन्ने बित्तिकै सबै चिज सिमिलरमा हाल्ने भनेर हामीले पढिसकेको छौँ। बरु इभन अड र अड पेजमा भिन्दै भिन्दै राख्न चाहिँ मिल्छ। अब म जान्छु 38 मा। 38 को कुरा गर्नु पर्दाखेरि where can you change the vertical alignment भनेर भन्छ। यो पनि मैले गरेर देखाइसकेको छु पहिला पनि। 38 को एन्सर भनेको सी भयो। तपाईँहरूले अगाडिको भिडियोहरू चाहिँ हेर्नुहोस् है। अब मैले यहाँनिर गएर रुलरमा डबल क्लिक गर्छु, पेज सेटअप भन्ने आउँछ। पेज सेटअप आइसके पछाडि यहाँनिरबाट गएर तपाईँहरूले लेआउटमा जानुभयो भने पेजभित्र भर्टिकल अलाइनमेन्ट भन्ने देख्न सक्नुहुन्छ। त्यही विषयमा कुरा गरेको भयो यहाँनिर। त्यही भएर यसको 38 को एन्सर भनेको चाहिँ सी भयो। एन्सर डिटेल्समा हेर्नुहोस्, मजा आउँछ। पछिचोटि अर्कोचोटि एक्जाममा तपाईँले एटेन्ड गर्नु पर्यो भने टिक लाउने बेलामा कन्फिडेन्ट हुन्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्, अल्छी नगर्नुहोस् र भिडियो कस्तो लाग्दैछ लाइक गर्न नबिर्सिनुहोस् र कमेन्ट है। तपाईँहरूले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने एउटा पावर आउँछ, नयाँ नयाँ भिडियो बनाउन जाँगर चल्छ। त्यही भएर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले DIT सोलुसनको ग्रुप जोइन गर्नुभएको छैन भने ग्रुप जोइन गर्नुहोस्। त्यहाँ गएर तपाईँहरूलाई लागेको क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ। कम्प्युटर अपरेटर, IT assistant, लोकसेवा तयारी भनेर हामीले DIT solution group by DIT solution देख्नै सक्नुहुन्छ। त्यो ग्रुप पनि जोइन गर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 39 मा। क्वेसन नम्बर 39 को कुरा गर्नु पर्दाखेरि how can you create newspaper styles document by making more than one columns भनेर। अब यसको एन्सर भनेको पेज लेआउटको कोलम्स। यो तपाईँहरूले हेर्न सक्ने नै कुरा भयो। तपाईँहरूले पेज लेआउटमा जानुभयो भनेदेखि यहाँनिर कोलम्स भन्ने देख्न सक्नुहुन्छ, जसले चाहिँ न्युज पेपर स्टाइल्समा चाहिँ हामीले डकुमेन्टहरूलाई मिलाउन सक्ने भयौँ। अब अर्को छ question number 40, portrait and landscape are page orientation. यसको बारेमा पनि मैले धेरै चर्चा गरिसकेको छु पहिलाको भिडियोहरूमा। पहिलाको भिडियोहरू हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चर्चा भएको छ। तपाईँले यो भिडियो तपाईँको फर्स्ट हो भने हामीले धेरै भिडियोहरू बनाइसकेको छौँ अगाडि, त्यो भिडियोहरू हेर्नुहोला। 40 नम्बरको एन्सर भनेको सी भयो। अब म जान्छु question number 41। Background color or effect applied on a document is not visible in print preview. तपाईहरुले यो पनि गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यो एउटा पेज भयो, यो पेजमा जस्तै मैले के गरिदिन्छु त एउटा पेजको कलर हालिदिन्छु। यो कलर हालिसके पछाडि अब म यहाँनिरबाट गएर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू गर्नुभयो भने त्यो कलर देखिएन नि है। हो, यही कुरा भन्न खोजेको यहाँनिर हाम्रो चाहिँ ब्याकग्राउन्डको कलर इफेक्ट चाहिँ कुन ठाउँमा देखिँदैन त प्रिन्ट प्रिभ्यूमा देखिँदैन। 41 को एन्सर भनेको डी भयो। डिटेल्समा हेर्नुहोस्, मजा आउँछ हेर्नुहोस् है। अब यहाँ अर्को जनरल नलेज बढ्यो है, यहाँ हेर्नुहोस् है। Which shortcut key is used to generate current date in MS Word document? कतिजनालाई यो कुरै थाहा नहुन पनि सक्छ। ए MS Word मा पनि करेन्ट डेट निकाल्न मिल्छ र भन्ने पनि हुन सक्छ, मिल्छ। Alt Shift D गर्नुभयो भने करेन्ट डेट निक्लिन्छ। Alt अनि त्यस पछाडि गएर Shift अनि त्यस पछाडि D, यो गर्नुभयो भने करेन्ट डेट निक्लिन्छ। अब त्यस्तै गरी तपाईहरुले यहाँनिर मैले तपाईहरुको जनरल नलेजको लागि अरू पनि राखिदिएको छु। अब अल्ट कन्ट्रोल डी ले चाहिँ हाम्रो इन्ड नोट निकाल्ने काम गर्छ। तपाईहरुले इन्ड नोट भनेको कुरा के हो भन्दाखेरि जस्तै मैले यहाँनिर एउटा म सिम्पल एउटा प्याराग्राफ टाइप गर्छु। यो प्याराग्राफ टाइप गरिसकेपछि यतिलाई म सेलेक्ट गर्छु, कन्ट्रोल अल्ट डी थिच्छु। कन्ट्रोल अल्ट डी थिचेँ भने इन्ड नोट आउने भयो। यस्तो कुरा भन्न खोजेको। अनि त्यस्तै कन्ट्रोल सिफ्ट डी ले चाहिँ डबल अन्डरलाइन लिएर आउँछ। हेर्नुहोस् है, यो पनि जस्तै मैले यतिलाई सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट डी गरेँ भनेदेखि चाहिँ डबल अन्डरलाइन चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो भिडियो जसले रेकर्ड गरिरहेको छ त्यसमा चाहिँ यो गर्न दिएन, तपाईहरुले टेस्ट गरेर हेर्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट डी गर्नुभयो भने डबल अन्डरलाइन हुन्छ। अब म जान्छु क्वेसन नम्बर 43 मा। With which view we see how text and graphic will appear in printed page. Print गर्न लागेको पेजमा चाहिँ हाम्रो टेक्स्टहरू चाहिँ कस्तो देखिन्छ, ग्राफिक्सहरू कस्तो देखिन्छ भनेर हेर्नको लागि प्रयोग गरिने भ्यू भनेको प्रिन्ट लेआउट भयो। अब हामीले यहाँ भ्यूमा गएर हेर्न सक्छौँ, हाम्रो बाई डिफल्टै प्रिन्ट लेआउटमा हुन्छ। प्रिन्ट लेआउटमा जस्तो देखिन्छ प्रिन्ट हुने बेलामा त्यस्तै आउँछ भनेर थाहा पाउनु पर्यो तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 44 मा। Paragraph formatting option include all of the following except भन्छ। पेजिनेसनको बाहेक चाहिँ अलाइनमेन्टको कुरा, लाइन स्पेसिङको कुरा, फन्ट स्टाइलको कुरा चाहिँ प्याराग्राफ फर्मेटिङमा पर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। 44 को एन्सर भनेको बी भयो। अर्को छ 45, which key or key combination is used to create sub bullet under main bullet. यसको पनि मैले डिटेल्समा तपाईहरुलाई गरेर देखाइदिइसकेको छु अगाडिको भिडियोहरुमा। अगाडिको भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नुस्। अहिले चाहिँ यसको एन्सर ट्याब भनेर थाहा पाउनुस्। 45 को एन्सर भनेको चाहिँ ए भयो। त्यस्तै गरी गएर 46 को कुरा गर्नु, which function enable us to send the same letter to different person, mail merge. अब यो मेल मर्ज पनि गरेर देखाइदिन्थेँ मैले, मेल मर्ज अलिकति लामो छ छनलाई। अब तपाईहरुलाई मेल मर्जको पनि भिडियो चाहियो भने कमेन्ट गर्नुस्, मेल मर्जको म भिन्दै भिडियो बनाइदिन्छु। अलिकति टाइम लिने भएको भएर मैले यहाँनिर यो भिडियो देखाइनँ तपाईहरुलाई। र मैले तपाईहरुलाई बारम्बार भनिराखेको छु कमेन्ट चाहिँ गर्नुहोस् है, तपाईहरुलाई कस्तो भिडियो मनपर्छ, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो भने लाइक पनि गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस् र DIT सोलुसनको ग्रुप जोइन गर्नुभएको छैन भने ग्रुप पनि जोइन गर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 47 मा। Which of the following is graphic solution for word processor भनेर भन्छ। अब यहाँ हेर्दाखेरि झुक्क्याउने खालको छ यो क्वेसन पनि, अल अफ एबभ जस्तो लाग्छ तर होइन। वर्ड आर्ट र ड्रप क्याप भनेको टेक्स्ट पनि आउने भयो क्या त्यहाँनिर, त्यही भएर ग्राफिक सोलुसनको लागि चाहिँ क्लिप आर्टको प्रयोग गरिन्छ। 47 को एन्सर भनेको चाहिँ ए भयो। अब 48 को कुरा गर्नुपर्दा how many margins are there on a page भनेर भन्छ। टप, बटन, लेफ्ट र राइट मार्जिन हुन्छ हाम्रो पेजमा, त्यो अब हामीले हेर्न पनि सक्छौँ पेज सेटअपमा गएर। अर्को छ 49 को कुरा गर्नुपर्दा the advantage of using MS Excel sheet is भन्छ। Calculation can be done automatically, changing data automatically updates calculations, data can be visualize in graphs and chart, सबै चिज हो नि त, त्यही भएर यसको एन्सर भनेको डी भयो है। हामीले कम्प्युटर अपरेटरको, IT असिस्टेन्टको, त्यस्तै गरी गएर गभर्मेन्टसँग रिलेटेडको, कम्प्युटरसँग रिलेटेडको प्राय सबै क्लासहरू लिइराखेको हुन्छौँ DIT सोलुसनमा। तपाईँहरूलाई लाइभमा मसँग पढ्न मन लाग्यो भने DIT सोलुसनमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूलाई अनलाइन पनि हामीले पढाउँछौँ। यदि तपाईँहरूलाई टाढा हुनुहुन्छ, भ्यालीभन्दा टाढा हुनुहुन्छ भने अनलाइन पनि क्लास लिन सक्नुहुन्छ। यति भन्दै अब म जान्छु क्वेसन नम्बर 50 मा। क्वेसन नम्बर 50 को कुरा गर्नु पर्दाखेरि the cell reference for cell range of A2 to B12 is, अब हामीले जहिले पनि रेन्ज दिने बेलामा के को युज गर्छौँ त, कोलनको युज गर्छौँ। A2 is to B12, यसको एन्सर भनेको सी भयो। भिडियो कस्तो लाग्यो? अवश्य राम्रो लाग्यो होला, लाइक गर्नु होला र मैले बारम्बार भने तपाईहरुलाई च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनु होला, दुई लाइन स्क्रल गर्नुहोस्, कमेन्ट गर्नु होला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।